नगर्नुहोस्।
हामी चाहिँ अहिले मेलबर्न जाँदैछौँ।
नगर्नुहोस्।
बाबाले गाडी चलाउँदै
होइन।
आफै गर्छ।
हुनुहुन्छ, हामी चाहिँ हेर्दै बसिरहेको छौँ, रमाइलो भइरहेको छ।
इन्डिकेटर छोड्नुहोस्।
अनि अहिले हामी अझै हाम्रो 5 घन्टा 17 मिनटको ड्राइभ हुन्छ।
हिँड्दै हिँड्छ।
अनि
2 घन्टा हिँड्नेछ।
कस्तो लागिरहेछ मम्मी?
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, इन्जोय भइरहेछ, बाहिर हेर्नेछ, खुसी रमाइलो एकदम के छ, रमाइलो भएछ, खुसी भएर हिँड्नेछ।
यहाँ चाहिँ गोपाल हुनुहुन्छ अनि यहाँ चाहिँ बाबाले गाडी चलाइरहनु भएको छ।
बाबा, कस्तो फिल भइरह त?
है। एकदम कस्तो कस्तो लागिरहेछ एकदम के यो गाडी चलाउन चाहिँ। बाटो क्लियर पनि छ, फेरि गाडी पनि अटोमेटिक, गियर अटोमेटिक मात्रै होइन, यहाँ त एक्सिलेटर पनि अटोमेटिक, एक्सिलेटर पनि दिनै नपर्ने, ह्यान्डल मात्रै समाते हुने रहेछ।
बाबा बाबा
अब उस्तै परे ह्यान्डल पनि चलाउनु नपर्ने अटोमेटिक गाडी आखन भनेको त सुनिएको छु, तर त्यस्तोमा पनि परिन्छ कि जस्तो लागिरहेको छ। अब विदेशमा आएर यो अनुभव त भयो। अब मैले एक्सिलेटर छोएकै छैन ल, गाडी आफै स्पिड हुन्छ, अगाडिपट्टि गाडी देखियो भने आफै स्लो भएर अगाडिको गाडी रोकियो भने आफै रोकिने, यस्तो पनि गाडी हुँदो रहेछ।
यस्तो गाडी मैले चलाइरहेको छु।
नौलो नयाँ अचम्मै लाग्यो कि यो त।
यस्तो गोपालको गाडी मैले चलाएको।
पहिले त यो बानी पर्न पनि पर्ला जस्तो लाग्यो, किन भन्दाखेरि अब यो आफै आफै हुँदाखेरि मैले चलाएको छु कि अर्कोले चलाएको छ गाडी जस्तो मलाई आफैलाई पनि महसुस भइरहेछ। अब गाडी म चलाएको छु तर चाहिँ अरूले चलाएको हो कि भन्ने जस्तो चाहिँ महसुस चाहिँ मलाई भइरहेछ अहिले। अब कोही कोही त्यही 110को स्पिडमा पनि सोलोमा हिँडेछ कि जस्तो लाग्छ। अब बाटो अनुसारले होला, कोही कोही एकदम डर लाग्ने, त्यो स्पिड हिँड्दाखेरि एकदम लास्टै बढी दगुरियो कि त जस्तो लाग्ने। यहाँ अब अलि स्पिड दगुरियो जस्तो लाग्छ क्या मलाई अहिले। अब अहिले चाहिँ 40मा हिँडे जस्तै लागिरहेको थियो,
ए,
अब अलिकति घुम्टी पऱ्यो भने त्यस्तो जस्तो लाग्ने रहेछ। अब यो अलिअलि बानी पर्न पर्न लागेको छु म। अब हेरौँ कहाँसम्म मलाई डर लाग्दैन, कहाँसम्म म चाहिँ यस्तै हिँड्न सक्छु। अब मलाई यो लाग्छ कि भगवान्को कृपाले मलाई बानी परोस्, उहीँसम्म पुग्न सकौँ गाडी चलाउँदाखेरि। उहीँ मेलबर्न होइन, मेलबर्नै जान सकियोस्। त्यतिन्जेरी बानी पऱ्यो भने फर्किँदा अझै सजिलो हुन्छ। अहिले त म भर्खर नयाँ गाडी सिक्दाखेरि बुटवलमा कस्तो चाहिँ डराइ डराइ हिँडाल्थेँ, अब यो त्यस्तै मलाई महसुस त भइरहेछ अहिले यो स्पिडको हिसाबले त। अब यो फेरि के रहेछ, स्पिड चाहिँ सेट गर्ने सिस्टम रहेछ कि गाडीमा। सेट गरिदिएपछि यो आफै स्पिड आफै हुने। अब अगाडिपट्टि गाडी आयो भने स्लो हुने, खुट्टा राख्नु नपर्ने। ए ब्रेक हान्ने होला अरे, अगाडि नजिक गाडी आयो च्याप्पै ब्रेक लगाएर 110बाट 80मा झऱ्यो ल,
उता उता छ, उता छ,
छैन,
79मा झऱ्यो।
उता छैन बाबा, उता।
हँ, उता छ, अलि परै छ गाडी।
अब आयो।
अचम्मै लाग्यो त मलाई त। मेरो खुट्टो चाहिँ बरु ब्रेकमा जान्छ कि जान्छ कि जस्तो हुन्छ कहिले स्पिड भयो भने, तर स्टेरिङ आफूले चाहिँ पऱ्यो यो स्पिडमा कन्ट्रोल गर्न सक्नु पऱ्यो। त्यही हो कुरा। त्यति भयो भने गाडी चाहिँ अब 111 गयो त, किन गयो?
यता यता कस्तो कम भएको ठाउँ घोडा पनि अलिक कम हुँदो रहेछ।
10मा होइन कन्ट्रोल गरेको।
ओह्रालोमा अलिकति गुड्छ कि।
ए
So welcome guys back to my vlog. अब after this is after a long time
A solo आफै सोलो भएर 110को गाडी अहिले चाहिँ पनि 104मा आइसक्यो।
हामी
किन अगाडि
योपालि चाहिँ हाम्रो बाबा मम्मी चाहिँ अस्ट्रेलिया आउनुभएको छ। So it's been a week and दसैँको लगत्तै हामी चाहिँ मेलबर्न 2-3 डेजको लागि मेलबर्न जाने ट्रिपमा छौँ।
आफै स्पिड बढ्यो।
पहिला पनि गएको थिएँ मेलबर्नमा, तर अहिले चाहिँ प्यारेन्टसित, फ्यामिलीसित, बाबा मम्मीसित नेपालबाट आएपछि हामी सपरिवार भएर मेलबर्न जाँदैछौँ। अब 3 नाइट्सको प्लानिङ छ। आज चाहिँ हाम्रो बाबाले चाहिँ गाडी चलाउनु भएको छ। नेपालमा चाहिँ के अरे
गाडी के चलाउने हो र, मैले त स्टेरिङ मात्रै चलाएको छु, एक्सिलेटर पनि दाब्नु पर्दो रहेछ। आफै अटोमेटिक कति हिँड्ने स्पिड बाटो अनुसारले आफै बढ्ने छ स्पिड, आफै गर्ने छ, यो घट्ने छ।
नेपालमा चाहिँ
अब
नेपालमा चाहिँ म्यानुअल चलाउनुहुन्थ्यो, म्यानुअल गियर चेन्ज गर्दै गर्ने। यहाँ चाहिँ गाडी अटोमेटिक, त्यसमाथि एडाप्टिभ क्रुज कन्ट्रोलमा अब हाइवेको स्पिड चाहिँ
घरिघरि चाहिँ बरु हात मेरो गियरमा र ब्रेकमा जान कोसिस गरिरहन्छ।
एडाप्टिभ क्रुज कन्ट्रोल 110को स्पिड सेट गर्दैछु।
अब यसमा त अगाडि जनावर आए पनि गाडी स्लो हुन्छ होला है।
हुँदैन हुँदैन, गाडीलाई मात्रै हो।
ए
अगाडि गाडी आयो भने चाहिँ ब्रेक गर्छ नि त एडाप्टिभ क्रुज कन्ट्रोलले। अनि अब त्यो अगाडि गाडी हट्यो अथवा लेन चेन्ज गर्यो भने चाहिँ गाडी ब्याक टु 110को स्पिडमै जान्छ कि पिकअप गरेर। त्यो चाहिँ फिचर छ गाडीमा, जसको कारणले गर्दा चाहिँ मेजोरिटी अफ टाइम चाहिँ ब्रेक र एक्सेलेटर हामीले छुनै पर्दैन, जस्ट स्टियरिङ मात्रै ह्यान्डल गरे हुन्छ। अनि त्यसमा चाहिँ बाबा म्यानुअलमा बानी परेको भएर एभ्रिथिङ के अरे हातले गर्नुपर्छ नि त, त्यो चाहिँ गर्न परिरहेको छैन, सबै कम्प्युटराइज आफै भएको भएर चाहिँ बाबा चाहिँ कन्फ्युजको स्टेटमा हुनुहुन्छ। अब ब्रेक हानौँ कि हानौँ कि हानौँ कि भन्ने पनि हुँदो रहेछ। त्यो नर्मली अब हुन्छ नि त, ब्रेकमा खुट्टा भइरह, एक्सेलेटरमा खुट्टा भइरह, क्लचमा खुट्टा भइरह, के गर्ने के गर्ने, त्यो इनिसियल लर्निङ स्टेजमा हुँदा चाहिँ बाबा चाहिँ कन्फ्युज हुनुहुन्छ। तैपनि छ चाहिँ अर्को नेक्स्ट टर्न लिनलाई 352 किलोमिटर छ, त्यसमा चाहिँ सिधै जाने हो। क्रुज कन्ट्रोल सेट गरिदिएको छु मैले। त्यसको लागि चाहिँ अहिले चाहिँ सुरुमा फोकस चाहिँ स्टियरिङमा मात्रै गर्नुहोस्।
नमस्कार दाइ, अलि राम्रोसँग।
100 किलोमिटर, 100 किलोमिटर स्पिडमा बस्ने, त्यो एक्सेलेटर र ब्रेक कन्ट्रोल गर्ने त्यसमा बस्नला भनेर वान स्टेप बाई अर्को स्टेप चाहिँ मेलबर्न पुग्ने बाटोसम्म चाहिँ मैले चाहिँ ट्रेन गर्दैछु। होप ब्याक फर्किने बेलासम्म बाबा प्रो हुनुहुन्छ। अब हाइवेमा पहिला हाइवेमा सिकाऊँ, नर्मल्ली चलाउने हुन्छ, त्यसपछि will go back to city driving. ठिकै छ।
गाडी किन दगुरेछ?
पल्लोको लेनमा गाडी छ कि नै?
छ, अलि परै छ।
लेन चेन्ज
इन्डिकेटर।
पर्दैन पर्दैन, भयो, पर्दैन पर्दैन, ठिकै छ। अब त्यो अझै कन्फ्युजको स्टेटमा छ, तर सिकाउँदैछु। अब हेरौँ, अपडेट भइरहेको छ होइन ब्लगमा। अब ठिकै छ, प्रो हुँदै हुनुहुन्छ। नेपालको त प्रो हो के अरे बाबा, यहाँ आएपछि अब इनिसियल स्टेजमा नयाँ ठाउँ, नयाँ बाटो, नयाँ रुल, नयाँ गाडी, नयाँ साइज, त्यसले गर्दा चाहिँ अलिकति फरक परिरहेको छ बाबालाई।
त्यसले त रुट चेन्ज गरेको।
तैपनि is training, is doing good. Okay,
पानी त्यसरी आएछ।
so we are all the way in Melbourne today. It was such a hectic drive. Not for me, but for my father, because he drove almost 450 kilometers.
3 दिन। अनि केबाट चलाइछौ त?
First highway, first Australian rules, first driving in Australia, but he was pretty good.
A phone गरेर त्यसलाई चाहिँ बनाइदिनु पठाउ न त।
अनि थकै लाग्यो। मेलबर्न आइयो, मेलबर्नको वेदर पनि राम्रो छ होइन, अनि
ए दाइले के बनाएको छ त भिडियो?
रमाइलो छ। We are tired, maybe in साँझ चाहिँ हामी चाहिँ सिटी घुम्न गइन्छ। So this is our apartment.
ल
Okay,
ल मम्मीसित बोल न, मैले के भन्छ, मैले तिमीलाई चाहिँ त्यो हालिदिन्छु कि अहिले त्यो मोबाइलमा चाहिँ हालिदिन्छु है।
त्यहाँ बाहिर त्यहाँ मम्मी हुन्छ, त्यहाँ बाबा मम्मी, त्यहाँ पनि त। अनि चाहिँ let's go out stairs, बाहिर जाऊँ, बाहिर कस्तो छ। सो this is it है। Wow, this is pretty cool, man. This is out of our room है। This is our room and this is Melbourne city just in front of our room with the राम्रो flowers, swimming pool, good building view, good climate.
Here starts our Melbourne tour with my family. अब यहाँ सबै फेसिलिटी छ यहाँ, खाना पकाउने, lounge room, dining room, including two bedroom, bathroom, laundry, washing machine, AC, air conditioning and all the way around सिटीको भ्यू बब्बाल छ। सो अब चाहिँ हामी वुलिज सुपर स्टोर, सुपर मार्केटतिर गइन्छ, खाना लिएर आइन्छ, खाना पकाइन्छ। अब चाहिँ हामी जाँदछौँ सपिङ नियर बाई वुलिजमा सम सपिङ गर्नु पऱ्यो केही खानेकुराको लागि, डिनरको लागि। अनि साँझ चाहिँ हल्का सिटी वक यतै वरिपरि। के हो त्यो त्यत्रो आइफिल टावर चाहिँ?
ए ऊ त्यहाँ अगाडि हो नि, त्यहाँ अगाडि टावर के।
आइफिल टावर चाहिँ छ त्यहाँ।
डिजाइन बनाएको होइन, अर्को उताको नक्सा।
अब गइन्छ वुलवर्थ सपिङलाई। मम्मी के लाने हो?
अब तरकारी लैजान आएको।
बाबा के लाने हो?
लैजाऊ।
यसो सागसब्जीहरू के यसो तरकारी सरकारी लिएर जाऊँ। अनि यहाँ के के पाइन्छन् हामीलाई खानेकुराहरू, त्यही हिसाबको सामानहरू लैजाऊँ।
ल जाऊँ।
ल, कस्तो किसिमका
हँ?
केरा।
एउटा लैजाऊँ।
के र?
अँ।
लैजाऊँ न त। सो वुलिज गइयो, सामान ल्याइयो, थकै लायो, खानेकुरा ल्याइयो 2-4 दिनलाई टक्क लगाएर हामीले यहाँ चाहिँ
कस्तो गर्मी माने म त यहाँ त।
धेरै चारजना चारजना कोही हुन्न फेरि भएर जहाँ पनि दुईजना हुन्छन् फेरि।
अब खाना पकाइन्छ, खाना खाइन्छ।
दुईजना कहाँ हुन्छन्, चारजना हुन्छन्।
थकै लाग्यो। Long drive, first day Melbourne, tired
दुईजना किचनमा क्या।
8:19. अब पकाएर खाना खानुपर्छ। सो यो खाना पकाइन्छ अब। सो
गाडीमा खानेपानी केही ल्याइएन।
भोलिको डे टुर हुन्छ, घुमिन्छ। अनि अब चाहिँ खाइन्छ, पकाइन्छ, खाइन्छ, सुतिन्छ। अनि नेक्स्ट डे
पहिला पहिला आउँदैन, पछि मान्छ भन्छ।
अनि नेक्स्ट डे टुमोरो भोलि बिहान उठेर घुम्न हिँडिन्छ पक्कै पनि, केही ब्रेकफास्ट सेकफास्ट कचरपचर खाएर। अनि आज यति नै हो। See you later.